अब यस्तो छ, बुवाको लागि धेरै टाढा टाढाबाट मान्छेहरू आउँथे। अब झारफुक गर्न। अब बुवाको राति नै कार्य हुन्थ्यो, दिउँसो त अब तन्त्रको केही पनि कार्य हुँदैन। अनि सम्पूर्ण हुन्थ्यो। अब कसैको बच्चा छैन भने बच्चा हुन्थ्यो, कसैको बुढाबुढीको मेलमिलाप छैन भने मेलमिलाप गराउनुहुन्थ्यो बुवाले। त्यसपछि आएर धेरै मुद्दा मामिलाहरूको लागि पनि उपचारहरू यहाँ गऱ्यो भने यो हुन्छ भन्ने बुवालाई थाहा थियो, भन्नुहुन्थ्यो। र ती मान्छेहरूको सबैको काम राम्रो हुन्थ्यो। अनि बुवाले अब कुनै ठाउँमा आफूलाई प्रस्तुत गर्नु पऱ्यो भने पनि अब त्यो बेलामा पनि उहाँहरूलाई चाहिँ बुवाले चम्का दिनुहुन्थ्यो कि तिमीलाई म यो गर्न सक्छु हेर भनेर आफ्नो शक्तिको प्रदर्शन गर्नुहुन्थ्यो।
ए।
तर शक्तिको प्रदर्शन भनेको सधैँभरि मान्छेले गर्नु हुँदैन, त्यसको एउटा ठुलो पाप छ। जस्तै मान्छे उडेर जाने भन्छ नि होइन, त्यसको पनि ठुलो अपराधहरू छ शास्त्रमा। त्यो अपराधहरूको कारणले गर्दाखेरि जो शक्तिशाली मान्छेहरू हुन्छ संसारमा कति छ नि अहिले पनि, ती शक्तिशाली मान्छेहरूले चाहिँ आफूलाई त्यति सजिलोसँग।